दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले नेपाली कंग्रेसको यो महाधिवेशन अन्यलमा भन्ने कि एक हिसाबले त्यो अनिश्चित जस्तैको अवस्थामा पुगेको महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। झन्डै एक डेढ महिना जति लगाएर महाधिवेशनको मिति तय गरेको नेपाली कंग्रेसले यो अन्तिम समयमा आएर यो चाहिँ पुसको 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने भन्ने निर्णय झन्डै डेढ महिना लामो बैठकले, छलफलले, बहसले त्यो निर्णय त गर्यो, तर त्यो निर्णय कार्यान्वयन हुने बेलामा फेरि पनि बखेडा निम्तिएर फेरि पनि लफडा मचिएर अहिले चाहिँ अब पुस 26 देखि 28 सम्म महाधिवेशन नहुने निश्चित प्राय भएको छ, नहुने भइसकेको छ। त्यसपछि विशेष महाधिवेशन, यदि नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गर्नुपर्छ भनेर सुरुदेखि नै अभियान चलाउने अभियन्ता मध्येका एकजना अमृत ज्ञवाली आज हामीसँग हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, तर पार्टीमा चाहिँ एक हिसाबले युवा नेतृत्व अथवा युवा नेताको रूपमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। महाधिवेशन प्रतिनिधि अमृत ज्ञवाली हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ यो हस्ताक्षर अभियानको सुरुवातबाट नै अगुवाई गर्दै आउनुभयो। 40% हस्ताक्षर, महाधिवेशन प्रतिनिधिको 40%ले हस्ताक्षर गरे भने विशेष महाधिवेशन बोलाउनै पर्ने विधानमा उल्लेख छ, तर हस्ताक्षर चाहिँ 54%ले हस्ताक्षर बुझाइसकेका छन्। त्यो हस्ताक्षर बारेमा पनि थुप्रै पटक चाहिँ बहस भयो, छलफल भयो, तर त्यसले पनि काम गर्ने छनक देखिँदैन। एउटा यति धेरै असमञ्जसमा, यति धेरै अप्ठ्यारोमा, यति धेरै अनिर्णयको बन्दी बनेको छ नेपाली कांग्रेस। पछिल्ला केही खबरहरूले पार्टीभित्र एउटा असाध्यै भनौँ न त्यो एउटा अप्ठ्यारो अवस्था सिर्जना भएको हामीले बुझ्न सक्छौँ। महामन्त्री द्वयले नै निर्वाचन नलड्ने भन्ने सम्मका घोषणाले पार्टीभित्र कति धेरै अप्ठ्यारो छ भन्ने कुरा बुझ्न सक्छौँ। यो अवस्थामा चाहिँ अब कसरी हो त अघि बढ्ने? त्यो युवा जमात जो जेनजी आन्दोलन र विद्रोह पछाडि यो एक हिसाबले त्यो अलि बढी मुखर रूपमा आएको यो महाधिवेशन, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने यो समूहले अब के गर्छ अथवा यिनै विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अमृत ज्ञवाली। अमृतजी, स्वागत छ।
Thank you sir.
अब सरसर्ती मैले संक्षेपमा त भने होइन, तपाईँ विशेष महाधिवेशन गर्नुपर्छ भन्नेको अभियानको सुरुवातकर्ता होइन, सुरुवातकर्ता तपाईँहरूले जुन अभियान चलाउनुभयो 54% यसमा समेटिए पनि होइन, त्यो एउटा ठुलो नैतिक दबावको रूपमा एउटा फोर्स, एउटा शक्ति खडा भएको थियो होइन, तर त्यसलाई चाहिँ पार्टीले सुनेन, यति धेरै नजरअन्दाज गर्यो भन्ने हो कि के हो? अहिले ठ्याक्कै कहाँ पुगेको छ कुरा? बैठकहरू अब मास के अरे अहिले पनि बैठक त चलिरहेछ, कहाँ पुगेको छ कुरा?
तपाईँले जुन प्रश्नको उठान गर्नुभएको छ यसलाई थोरै अगाडि हेरौँ होइन। जुन बेला नेपालमा एकैपटक जुन जेनजीको सहर केन्द्रित जुन विप्लव भयो र त्यसबाट सत्ता उलटपुलट भयो र सत्ताच्युत भयो। सत्ताच्युत को भयो भन्दा त्यतिखेरको सरकारलाई नेतृत्व गरिरहेको नेकपा एमाले भयो र हाम्रो पार्टी पनि भयो,
समर्थन गरेको पार्टी
जहाँ हाम्रा 10 भन्दा बढी मन्त्रीहरू त्यहाँ कार्यकारी भूमिकामा थिए भने हामी पनि सत्ताच्युत भयौँ। जब मौजुदा रहेको व्यवस्था वा त्यो सरकार कुनै सत्ता विप्लव, आन्दोलन वा कुनै विद्रोह वा कुनै शान्तिपूर्ण उलटपुलट जे हुन्छ त्यसबाट विस्थापित भइसकेपछि नेपाल एउटा सङ्क्रमणमा प्रवेश गर्यो। त्यो नेपाल मात्रै सङ्क्रमणमा परिरहेको थिएन। त्यो बेला को पनि परिरहेको थियो भने नेपालका राजनीतिक दल जसले सरकारको नेतृत्व गरिरहेका थिए उनीहरूमाथि प्रश्न उठ्यो र उनीहरूलाई सडकबाट कहाँ पुर्याइयो, उनीहरूका प्रति आन्दोलनको घोषणा गरियो र उनीहरूलाई सरकारबाट सडकमा ल्याइ पुर्याइयो। यो हेर्दाखेरि सरकार मात्रै सडकमा पुगेको होइन, राजनीतिक दलको चेतना, उनीहरूको काम, उनीहरूको तरिका र त्यो नेतृत्वप्रति पनि निकै ठुलो प्रश्न उठेको थियो। त्यो उठेपछि हामीले के भन्यौँ भन्दा 23 र 24 को आन्दोलन पछिको अवस्थामा नेपालको पोलिटिकल ल्यान्डस्केप पनि अब चेन्ज हुनेवाला छ। यदि पोलिटिकल ल्यान्डस्केप चेन्ज हुन्छ भने त्यहाँ ल्यान्डस्केप मात्रै चेन्ज हुन्न, त्यसको डिजाइनरहरू पनि चेन्ज हुन्छ, त्यसको लिडरसिप पनि चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
र काङ्ग्रेसको निमित्त तत्काललाई हामीले पार्टीभित्र बृहत्तर एकता, यसको पार्टीको अक्षुण्ण एकताको इसेन्स पनि नमारिकन पार्टीको लिडरसिप क्विकली ट्रान्सफर गर्ने एउटा बाटो पार्टीको विधानले नै, हाम्रो अग्रजहरूले नै त्यहाँ राखिदिएका थिए। त्यसलाई हामीले 17(2) भन्ने गर्छौँ। पार्टीको विधानमा हाम्रो व्यवस्था थियो। त्यो व्यवस्थाले के भन्छ भन्दा त्यस्तो सेन्स अफ अर्जेन्सी फिल गरेर, अप्ठ्यारो अवस्था महसुस गरेर तत्कालै भएको लिडरसिपबाट मुलुक वा पार्टी अगाडि जान सक्दैन भन्ने लाग्छ भने सेन्ट्रल कमिटी आफैले निर्णय गरेर विशेष अधिवेशन कल गर्न सक्छ।
सक्छ।
यदि उसलाई होइन हामी ठिकठाक छौँ है, त्यस्तो होइन हामी ठिकठाक छौँ, हामीले नै गर्छौँ भन्ने लाग्छ, तर त्यही कमिटी निर्वाचित गरेका 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिलाई उहाँहरूबाट काम हुन सक्दैन भन्ने लागेको खण्डमा र उनीहरूले आफ्नो हस्ताक्षर गरेर सेन्ट्रल कमिटीमा बुझायो भने स्वतः हामी विधिको शासन मान्छौँ नि होइन, स्वतः विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक क्लज हाम्रो पार्टीको विधानको 17(2) को त्यो ऐतिहासिक विधान हो।
17-2 ले गरेको
यो अहिले कुनै हामीलाई जेनजी भएर हामीले निर्माण गरेको विधानको कुनै परिकल्पना भएन।
होइन,
हाम्रो अग्रजहरूले जसले काङ्ग्रेस पार्टी बनाए, जसले नेपालमा लोकतन्त्र ल्याएर अगाडि जाने दिए, त्यसमा कुनै मोमेन्टममा यो पनि हुनसक्छ भनेर त्यस्तो व्यवस्था राखे। हामीले त्यही व्यवस्थामा टेक्यौँ र अभूतपूर्व ढङ्गले बहुमतभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले गाउँ गाउँबाट सहरमा आएर, सदरमुकाम गएर, गाउँ गएर हस्ताक्षर गरेर आफ्ना नागरिकताहरूसहित हामीलाई पठाउनु भयो र त्यो हामीले पार्टी कार्यालयमा दर्ज गऱ्यौँ। जुन अभूतपूर्व जुन महाधिवेशन प्रतिनिधिहरूको एकता र माग थियो त्यसलाई पार्टीले नजरअन्दाज गरेको मात्र होइन, त्यसको अपमान भइरहेको छ।
अपमान भएको छ।
मैले चाहिँ यसलाई यसरी लिएको छु,
अब अहिले पछिल्लो अवस्था हेर्ने भने पनि केन्द्रीय कार्य सम्पादन समिति बैठक झन्डै साता दिन त्योभन्दा बढी समयदेखि चलिरहेको छ होइन।
चलिरहेको छ।
तर चलिरहेको बैठकको निचोड के हुन्छ भन्ने कुरा चाहिँ कहिले आउँदैन होइन। जबकि त्यति बेलाको सत्ताको नेतृत्व गर्ने एमाले, प्रमुख सत्ता साझेदार एमाले नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने, कहिले गर्ने भन्ने कुरो टुङ्गो लगाउँदासम्म उसले महाधिवेशन गरेर सकिसक्यो, त्यो त गर्यो नि होइन, गरिसक्यो। अरू राजनीति यति धेरै फेरबदल भएको छ। पछिल्लो अवस्था हेर्ने हो भने मुलुक निर्वाचनमा केन्द्रित पुरै भइसकेको छ। निर्वाचन नजिकिँदैछ, निर्वाचन केन्द्रित दलका गतिविधिहरू एकदमै तीव्र रूपमा त्यो रफ्तारमा भइरहेछन्। नेपाली कांग्रेस जहाँको त्यहीँ अलमल, अन्यल, अप्ठ्यारो, त्यो सधैँको त्यो खुड्किलोमा किन छ? निर्वाचन आयोगलाई समानुपातिकको सूची बुझाउन पनि कांग्रेस लास्ट भइरहेछ। किन जहाँसुकै कांग्रेस विधिको शासन मान्ने लोकतान्त्रिक ठुलो दल, देशको परिवर्तनको लागि भूमिका खेलेको भन्ने दल किन सबै ठाउँमा पछि
अब यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नेपाली काङ्ग्रेसको जुन ओरिजिनालिटी जे हो, नेपाली काङ्ग्रेसले बोकेको इतिहासको विरासत जे हो र नेपाली काङ्ग्रेसले नेपालको मूल अप्ठ्यारो बेलामा जुन नेतृत्व गरेर आयो भनेर हामी भन्दै आएका थियौँ, यो अप्ठ्यारोको बेलामा नेपाली कांग्रेस ब्ल्याक एन्ड व्हाइटमै भन्ने हो भने चुक्यो, चुक्यो।
हार्यो?
मैले चाहिँ चुक्यो भन्ने शब्द प्रयोग गर्छु, चुक्यो। कुन मानेमा चुक्यो भने हामीले काङ्ग्रेस पार्टीभित्र पनि अत्यन्त धेरै युवाहरू लिडरसिपको लागि तयार भएको अवस्था छ। काङ्ग्रेसमा थुप्रै युवाहरू छन्। जुन जेनजी मोमेन्टमको हेर्नुभयो भने काङ्ग्रेसले अलरेडी विधानमा 30 वर्ष मुनिकालाई समेट्ने हामीले पहिले पनि व्यवस्था गरिसकेका थियौँ। अघिल्लो महाधिवेशनमा पनि तपाईँको 40 वर्षभन्दा मुनिका हामी जस्ता युवाहरू 800 भन्दा बढी युवाहरू नेतृत्व छनौटको लागि निर्वाचित भएर आएका थियौँ। यत्रो जनमास, यत्रो लिडरसिपको जुन मास हुँदाहुँदै काङ्ग्रेस न हामीतर्फ फर्केर हेरिरहेको छ, न त्यो आन्दोलनको इसेन्समा बसेको छ। उसले के भनिरहेको छ भने हामी त पुरानो हो, हामीले विरासत बोकेर आइरहेका छौँ, हामी ठिकठाक छौँ भन्ने जुन जड चेतना देखिएको छ टोटल लिडरसिपमा। तपाईँ जसो मैले मेरो साइडबाट मात्र होइन कि यहाँहरूको साइडबाट पनि हेर्दाखेरि यो सङ्क्रमणको बेलामा कुनै बैठक 50 दिन चलेको ठिक छ भन्ने यसमा कुनै तर्क हुन्छ?
तर्क हुन्छ।
त्यो 50 दिन बसेर एउटा निर्णय गरिसकेपछि अहिले फेरि लगातार सप्ताहान्तभरि नै बैठक बसिराख्नु र निचोड ननिस्किनुको कुनै तर्क हुन्छ? म पार्टीको क्याडर भए पनि यो ठिक छ मैले भन्दैन। यदि उहाँहरूको ठाउँमा हामी भएको भए पनि हामीले ठिकठाक ढङ्गले निर्णय गरेर एउटा कोर्स लिइसक्थ्यौँ। त्यस कारणले यो लिडरसिपका प्रति जमिनमा, क्याडरको तहमा र यङ मासमा एक खालको ठुलो प्रश्न छ र काङ्ग्रेसमा पनि एउटा एक खालको रिभोल्युसन हुने क्रममै छ।
तर त्यो अलिकति रिभोल्युसन तपाईँलाई म एकचोटि सम्झाउँछु कि बेलायतमा 1668 को बेलाको एउटा रिभोल्युसनलाई चाहिँ तपाईँको त्यहाँ अत्यन्तै छोटो ढङ्गले त्यहाँ रिभोल्युसन भएको छ र त्यति बेलाको राजाले क्याथोलिकहरूलाई अगाडि बढाएको, दमन गरेको, चेन्ज गरेपछि त्यहाँको नोबल सोसाइटीको मान्छेहरू, त्यो त्यति बेलाको पार्लियामेन्टेरियनहरू मिलेर उनलाई क्विकली नै तपाईँको त्यहाँबाट सत्ता उलटपुलट गरेका छन्। त्यसलाई हामीले ग्लोरियस रिभोल्युसन भन्छौँ। र काङ्ग्रेसमा एक खालको ग्लोरियस रिभोल्युसनको आवश्यकता छ।
जरुरी छ।
काङ्ग्रेसमा क्याडरहरूलाई मजबुत बनाउने, यङ मान्छेहरूलाई मजबुत बनाउने, जिल्ला जिल्लामा दुःख गरेर बसिरहेका मान्छेहरूलाई बलियो बनाएर नेतृत्व हस्तान्तरण गराउने, हस्तान्तरण भएन भने नेतृत्व खोसेर भए नि स्थापित गराउने एक खालको ग्लोरियस रिभोल्युसन काङ्ग्रेसले खोजिरहेको छ।
तपाईँले भन्नुभयो नि ग्लोरियस रिभोल्युसन, गौरवमय क्रान्ति होइन, गौरवमय क्रान्ति।
हो,
यो अहिले मौजुदा कार्य समितिमा जुन महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो त्यसमा चाहिँ महामन्त्रीको रूपमा विश्वप्रकाश शर्मा र गगन थापा जति बेला उहाँ निर्वाचित हुनुभयो त्यति बेला चाहिँ रूपान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुराको लागि कङ्ग्रेस एउटा उदाहरण बन्ने अवस्थामा थियो होइन। तर आज यसले नयाँ महाधिवेशन गर्नको लागि यो सङ्घारमा आइपुग्दा तिनै दुई महामन्त्रीले म आउँदो निर्वाचन लड्दिनँ भन्ने त्यो अभिव्यक्तिले के सङ्केत गर्छ? थुप्रैले चर्चा गरेका छन्, कङ्ग्रेसमा फेरि भिग्रा हुन थाल्यो हो क्या हो? यसले के गर्छ? तपाईँहरू भित्रै बसेर तपाईँ सङ्घर्ष गर्नुभएको छ। तपाईँ त अझ एक हिसाबले गगन थापा, महामन्त्री गगन थापाको निकटस्थ मध्येको एकजना हो होइन, नजिकै रहेर त्यो उसमा रहेर काम गर्ने पनि हो। यो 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 अभिव्यक्तिको आशय अन्तर्य म हारेँ अथवा म थाकेँ, म हैरान भएँ हो कि के हो?
अब विश्वदाईले चाहिँ प्रष्ट टेलिभिजनहरूदेखि लिएर जिल्लादेखि लिएर केन्द्रीय कमिटीमै म लड्दिनँ भनिसकेपछि उहाँमाथि धेरै टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर महामन्त्री थापालाई गएको दशकभन्दा बढी र गएको 4-5 वर्षदेखि एकदम निकट ढङ्गले मैले उहाँलाई जसरी उहाँको पोलिटिकल स्टेपहरू अब्जर्भ गरिराखेको छु त्यो हिसाबमा पनि म के भन्न सक्छु भने पार्टी ब्रेक वा पार्टी विभाजन वा पार्टीको मूल अन्तर्य उहाँको इसेन्समा यसको ब्रेकका प्रति चाहिँ कहिले थिएन र छैन भन्ने म जान्दछु, पहिलो कुरा। दोस्रो कुरा उहाँले के भनिराख्नु भएको हो भने हामीले आम निर्वाचनमा जाँदा जुन जेन्जी मुभमेन्टम पछिको नेपाली समाजको मनोविज्ञान जो छ त्यसलाई फेस गर्न जाँदा चाहिँ पार्टीभित्रको लिडरसिप चेन्ज होस् हो, पार्टीभित्रको लिडरसिप चेन्ज होस् भन्ने उहाँको इसेन्स हो र यो बहुसङ्ख्यक कार्यकर्ताको इसेन्स उहाँले बोक्नु भएको हो।
नयाँ नेतृत्वसहित जानुपर्छ।
त्यस कारणले उहाँ थाकेको हारेको भन्ने होइन, उहाँले परिवर्तनको निमित्त निरन्तर यसमा दबाब सिर्जना गरिराख्नु भएको छ।
उहाँ त अबको पालोमा पार्टीलाई नेतृत्व गर्ने र सरकारको नेतृत्व गर्ने एउटा ती दुईवटै कुरालाई चाहिँ लक्ष्य बनाएर हिँडेको मान्छे हो होइन।
हो, यसमा क्लियर छ। हो
अबको यो चलिरहेको बैठकले अब तपाईँले भन्नुभयो नि नयाँ नेतृत्वसहित नयाँ निर्वाचनमा जानको लागि के छ त सम्भावना? अब चाहिँ जस्तै विशेष महाधिवेशनको कुरा मात्रै एउटा क्लज बाँकी रह्यो होइन।
हो।
अब यो नियमित महाधिवेशनको सम्भव अब नहुने देखिन्छ, किनभने त्यो क्रियाशील सदस्यताको विवाद अझै कायम छ होइन। अब यो विशेष महाधिवेशनको कुरा चाहिँ अब उहाँको बटम लाइन त्यो हो होइन, महामन्त्रीको बटम लाइन हामीले सुन्छौँ, त्यो कति सम्भव छ अथवा त्यो तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब 15औं महाधिवेशनको सम्भावना जुन तालिका हामीले घोषणा गरेका थियौँ त्यसको सम्भावना करिब करिब टरेको हो भनेर मान्न सकिन्छ, किनकि आज हामी 15 गते छौँ, भोलि 16 गतेबाट वडा वडामा अधिवेशन प्रारम्भ हुनुपर्थ्यो, त्यसको अघि केन्द्रीय समितिले क्रियाशील लक गरिसक्नु पर्थ्यो।
हुनु पर्थ्यो।
त्यो अवस्था नभएको कारणले यो सम्भावना टर्यो भन्न सकियो पुरानो डेटमा। र जुन डेट आएको थियो त्यो डेट आउँदाको दिन मलाई लाग्छ नेपालको बौद्धिक समुदाय, पत्रकार वा हामी जस्तो पार्टी क्याडर मात्रै होइन, एक सामान्य नागरिकले पनि त्यो तालिका देखेर हुँदैन भन्ने कुरा बुझेकै थियो। त्यो चिज सम्भावना टर्यो। विशेषको बारेमा जुन हामी कानुनी विमर्श पनि अस्ति पनि हामीले गऱ्यौँ होइन, अब विधि र कानुनमा टेक्नुहुन्छ, प्रक्रियामा टेक्नुहुन्छ, पद्धतिमा विश्वास गर्नुहुन्छ भने विशेष गर्न अहिले पनि केही कठिन छैन। महाधिवेशन प्रतिनिधिहरू रेडी छन्, हामीले तोकेको 26-28 डेट रेडी छ।
रेडी छ?
तपाईँ यसपालि आएर बन्द सत्र गर्नुहोस्, छलफल गर्नुहोस्, विमर्श गर्नुहोस् र नेतृत्व चयनलाई मतदान गर्नुहोस्। त्यो गर्नु त केही कठिनाइ छैन।
छैन।
तर कस्तो हुन्छ भने त्यो कतिको विलफुल हो, कतिको टोटल लिडरसिप चाहिँ यसका प्रति जान तयार छ भन्ने चिज हेर्दाखेरि मलाई लाग्दैन कि मैले मेरो पार्टीले यस्तो गौरवान्वित काम गर्ला भन्ने अहिले चाहिँ म त्यस्तो विश्वासमा चाहिँ छैन।
अब त चुनावमा जानु छ।
हो, अब चुनावमा जानु छ।
चुनावमा जाँदाखेरि नयाँ सन्देश, तपाईँ जस्ता नयाँ नयाँ पुस्ताबाट आएका त्यो शक्तिसहित आएका मान्छेहरू चुनावमा पठाउनु छ, संसदमा पठाउनु छ काङ्ग्रेसले, त्यसको लागि तयारी। अब तपाईँलाई मत हाल्ने मान्छेहरूले होइन, काङ्ग्रेसलाई मत हाल्ने मान्छेहरूले के भनेर मत हाल्ने?
हो, यहाँनिर एकदम मूल प्रश्न यो हो अहिलेको, होइन? हामीले गएका कुराहरूमा छलफल गऱ्यौँ। मूल प्रश्न के हो भने अब पनि कांग्रेस पार्टी जे जे छ यसलाई कम क्षति हुने गरी निर्णय गर्ने ठाउँहरू छन्। क्षति त न्यूनीकरण गर्न सकिन्छ नि, जोखिम त घटाउन सकिन्छ नि, होइन?
हो,
प्रिपेयर्डनेस त गर्न सकिन्छ नि। त्यो गर्ने के हो भने एउटा राम्रै समाचार के छ भने यसपालि मास जुन समानुपातिको त्यसमा नयाँलाई अवसर दिइएको भन्ने छ, त्यो लिस्ट यद्यपि आउन बाँकी छ, बाहिर दिइएको भन्ने छ, त्यो सुन्दा पनि ठिकठाकै लागिरहेको छ।
बाँकी छ।
तर अब जुन प्रत्यक्षको क्यान्डिडेसी तपाईँ दिँदै हुनुहुन्छ, हामीले क्लस्टर वाइज नेपालको समाजको मनोविज्ञान, जातीय, क्षेत्रीय, जुन भौगोलिक, लैङ्गिक जुन जनसङ्ख्याको प्रोपोर्सनेट छ त्यसलाई व्यवस्थित गरेर र आजको समाजको मनोविज्ञानमा नयाँ मान्छेहरूबाट आम नेपाली समाज चाहिँ एकपटक टेस्ट हुन चाहन्छ, उहाँहरूबाट सेवा लिन चाहन्छ भन्ने जुन देखिएको छ। वैकल्पिक धारहरूका प्रति जे ऊर्जा समाजले दिएको त उनीहरू नयाँ मान्छेहरू हुन् भनेर हो नि। हो, त्यसमा काङ्ग्रेससँग पनि स्पेस छ। हामीसँग 165 सिट छ। 165 सिटमा सोसाइटीलाई भित्रबाट बुझेको, राजनीतिमा काम गरेको, राजनीति केवल हेर्नुहोस् कलाकारिता गरेर आउने चिज अथवा तपाईँको चाहिँ गाएर आउने चिज वा तपाईँको पत्रकारिता गरेर आउने चिजको जुन अत्यन्त बढी ग्लोरिफिकेसन भइरहेको छ त्यो मात्रै पनि होइन। त्यो जरादेखि, जमिनदेखि, मान्छेको मनदेखि, नेपाल त अहिले पनि गाउँ नै गाउँको मुलुक हो नि त। हामी यहाँ काठमाडौँमा जति बसिरहेका मान्छेहरू छौँ, यहाँ कति घर छन् र कति धेरै मान्छेहरू गाउँका मान्छे डेरा गरेर बस्छन् त हामी सबैलाई थाहा छ नि त। त्यस कारणले अहिले पनि यो गाउँ नै गाउँको मुलुक हो, यो अहिले पनि हो। भन्दा त्यो गाउँ, दूरदराज बस्ती, त्यहाँको विकास, त्यहाँको समाजको चेतना र उनीहरूको उत्थानको निमित्त जुन काम गर्नुपर्नेछ त्यसमा मान्छेहरूले नयाँ मान्छेहरूबाट हाम्रो प्रतिनिधित्व होस् भनेर हेर्न चाहेका छन्। अहिले पनि काङ्ग्रेसभित्र भएका 101 नौजवान यङ क्याडरहरू जो चुनावको निमित्त जान रेडी छन् ती मान्छेहरूलाई पठाइदिनुहोस्। तपाईँले जे विकल्प वैकल्पिक दलहरूको मात्रै कुरा गरिराख्नुभएको छ, ती मान्छेहरूसँग हामीलाई उपस्थित गराएर एजेन्डामा छलफल गर्न दिनुहोस्, फ्युचरिस्टिक छलफल गर्न दिनुहोस्। हामीले इतिहासको कुरा नगरौँला, हामीले प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ नबनाउँला। उनीहरूले के गर्छन् र हामीले के गर्छन् भनेर त्यो यङ जेनेरेसन, त्यो यङ माससँग, उहाँहरूको यङ माससँग हाम्रो यङ मासलाई फेस गर्ने काङ्ग्रेसले अवसर निकालोस्। हेर्नुहोस्, अहिले पनि काङ्ग्रेसले लिड गर्छ। अहिले पनि काङ्ग्रेसले 165 सिटमध्ये आधाभन्दा बढी युवाहरूलाई यसका सबै क्लस्टर मिलाएर तिमीहरू चुनावमा जाऊ, फेस गर भनौँ, हामी फेस गर्छौँ। तपाईँले भनिरहेको रवि, बालेन, कुलमान मात्र होइन, त्यहाँ त अझै म त भन्दैछु प्रलोभा पनि त्यही मिलोस्, गतिलो पनि त्यही मिलोस्। जो परम्परागत दलहरू कांग्रेस, एमाले, माओवादी कारणले भएन भनिरहेको छ, यसको योभन्दा अझै ठुलो पङ्क्ति त्यहाँ मिलोस् र उनीहरूसँग हामी फेस गर्छौँ। हामीलाई काङ्ग्रेसले पठाओस्, मैदानमा पठाओस् र उनीहरूका मान्छेहरूले पनि हामीलाई गाली गरेर त्यो गालीको पुराण सुनाएर यो भएन भनेर हाम्रो चिरहरण गरेर होइन, तिमी के गर्छौ भन्ने बारेमा तपाईँले उनीहरूलाई सोध्नुहोस् र मलाई सोध्नुहोस् तिमी के गर्छौ। यदि काङ्ग्रेसले त्यो अवसर दियो भने अझै पनि कांग्रेस बलियो हुने र अझै पनि फर्स्ट पार्टी हुने सम्भावना छ।
तर यी ठुला पार्टीहरू प्रतिको विश्वास यति धेरै क्षयीकरण भएको यही एउटा भ्रम पनि त्यो हो, होइन र? हामी सधैँ जे गरे नि ठुलै छौँ, हामी सधैँ ठुलो पार्टी हो, हामी सधैँ इतिहास बोकेको पार्टी हो, हामीले जे गरे नि हुन्छ, यही भ्रमले होइन पार्टीहरू यति धेरै क्षय भएको?
हो, भ्रमले पनि हो, यो उहाँहरूको किङ कर्तव्य मूर्ता पनि हो, उहाँहरूको फङ्सनालिटीमाथिको क्वेसन हो, इफिकेसीमाथिको क्वेसन हो। र यो त पोलिटिक्स त विज्ञान पनि हो नि त, पोलिटिक्स साइन्स पनि हो। मैले अलि पहिला लेखेको थिएँ, अरुण गुप्तले एकचोटि भन्नु पनि भएको छ, दुई खालको मान्छेहरूमा एक खालको अन्य मनस्कता हुन्छ। त्यो कस्तो भने उनीहरूले साइन्सको गति पनि मान्दैनन्, परिवर्तनको नियम पनि मान्दैनन् र त्यो सर्वेसर्वा वा निरन्तरता आफू मात्रै हो भन्ने ठान्छन्। तपाईँ एकचोटि सम्झिनुहोस् न, एउटा मान्छे 30 वर्षदेखि एउटै निर्वाचन क्षेत्र लडिरहेको छ, 20 वर्षदेखि लडिरहेको छ, उसले म बाहेक दोस्रो मान्छेले जित्दैन हुँदैन भन्ने सेन्स छ, त्यसले विज्ञानलाई मानेको हो।
लडिरह देख्दैन।
हो, जुन नयाँ पार्टीहरूको उदयको जुन कुरा छ यसमा अलिकति साइन्सले पनि काम गरिरहेको छ, होइन? यदि त्यही साइन्स चाहिँ यदि कांग्रेस भन्ने पार्टीले, हाम्रो पार्टीले यहाँ परिवर्तनको आवश्यकता छ भनेर हामी जस्तो यङ मासलाई फेस गर्न पठाओस् न, we will execute के, हामी त्यसलाई कार्यान्वयन गरेर देखाउँछौँ। फेरि तपाईँसँग यहीँ आएर बोलाउँला नि त, हामीलाई पनि उम्मेदवार बनाओस्, तपाईँले हामीलाई र विकल्पको उम्मेदवारलाई बोलाएर छलफल गर्ने वातावरण बनाओस् न, अनि कांग्रेस कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ।
अमृतजी, जस्तै त्यो शक्तिको विस्फोटलाई त पार्टीले रोकिरहेछ, समयमा।
हो, हाम्रो दुर्भाग्य यो हो, हाम्रो पार्टीले साइन्स मानिराखेको छैन, हामीले विज्ञानलाई चुनौती दिइरहेका छौँ। मैले फेरि पनि अरुण गुप्तको सापट लिएर भन्छु, मैले लेखेको थिएँ कि कोही पार्टी वा कोही व्यक्तिले एउटै चिजको निरन्तरता इन the sense of जडता है, फेरि हेर्नुहोस् निरन्तरताको फेरि अर्को सुन्दर व्याख्या पनि हुन्छ, जडताको निरन्तरता र दोस्रो कुरा परिवर्तनको चिज जो साइन्स हो त्यसलाई म मान्दिनँ भन्छ, म बाहेक हुँदैन भन्छ, अर्को कुरा परिवर्तनको इसेन्सलाई लिँदैन। त्यो त साइन्स होइन नि त। काङ्ग्रेसले साइन्स बुझ्दाको दिन यो चिज चाहिँ चेन्ज हुन्छ।
मेरो विकल्प मै बाहेक अर्को छैन।
हो, यो विज्ञान होइन, विज्ञान नमान्ने हुन्छ अहिले आएर।
जस्तै यो औसत समयमा नियमित निर्वाचन होइन, होइन, पूर्ण कार्यकाल पुरा गरेर त्यो आवधिक रूपमा जसरी हुन्छ त्यो होइन, एउटा आकस्मिक रूपमा हठात रूपमा राजनीतिको नयाँ भनौँ न एउटा त्यो असाध्यै दुर्भाग्यको समय हामीले पार गरेर आएको आकस्मिक रूपमा आएको अवसर पनि हो, होइन। यसलाई कसले कसरी सदुपयोग गर्छ भन्ने कुरा पनि हो, होइन। त्यसमा चाहिँ कङ्ग्रेस चुकेको तपाईँले अगाडि भनिहाल्नुभयो, होइन। समय यति धेरै छोटिरहेछ, निर्वाचनमा जानै छ, फेरि निर्वाचनमा तपाईँले भने जस्तै आफ्नो तागत देखाउनु छ, तर त्यो तयारी छैन। बैठक बसिरहेछ, तपाईँहरूको बैठकका समाचार हामीले के पढ्छौँ भने फलानु फलानुले चाहिँ धारणा राखे आजको सिद्धियो, भोलि अर्को आउँछ ल यतिजनाले धारणा राखे सिद्धियो, निचोड केही आउँदैन, अझै निचोड आएको छैन। कसरी जाने? तपाईँहरूको शक्ति, तपाईँले भन्नु भने हामीलाई फेस गर्न पठाओस्, त्यो शक्तिले चाहिँ हस्ताक्षरसहित दिँदा नि भएन, केही गरेर नि भएन, बोलिराख्नु भएको छ भएन, महामन्त्रीहरूका ती अभिव्यक्तिले एउटा त्यो सङ्केत गर्छ, जाने कसरी हो त नि?
हो जाने मैले हजुरलाई भने यो केन्द्रीय कमिटी यो लिडरसिपका प्रति त प्रश्न उठ्यो उठ्यो। हेर्नुहोस्, यहाँ कसैले लिपपोत गरेर एकदम उहाँहरू भव्य दिव्य शोभायमान हुनुहुन्छ भनेर यहाँ कसैले पत्याउनेवाला छैन। उहाँहरूमा त प्रश्न उठ्यो उठ्यो। तर म तपाईँलाई के भन्दैछु भने क्षति कम गर्न सक्ने उपायहरू छन्। अझै पनि दलको डिसिप्लिन, दलप्रतिको लोयालिटी, डेमोक्रेसीप्रतिको हाम्रो आस्था, हाम्रो आस्थाको धरोहर नेपाली कांग्रेस, हाम्रो चिन्ह रुखका प्रति जो हामी प्रतिबद्ध कटिबद्ध भएर यसैबाट भविष्य बनाउँछौँ, नेपाली जनताको सेवा गर्छौँ जे भनेका छौँ, अझै पनि हामीले कम क्षतिबाटै पनि यो पार्टीलाई बैतरणी तार्न सकिन्छ, यो पार्टीलाई अगाडि बढाउन सकिन्छ, कम क्षति गरेर निर्वाचनमा जान सकिन्छ भनिरहेको छु। म फ्युचरिस्टिक कुरा गरिरहेको छु। त्यसमा मैले तपाईँलाई के भनिरहेको छु भने ती नौजवान जो महिला पुरुषहरू हामीसँग छन्, जो मैदानमा जान पनि तयार छन्, उनीहरूलाई फेस गर्न दिन त अझै पनि केही छेकिएको छैन नि त। तपाईँले त्यो पनि ब्लक गर्नुभयो भने काङ्ग्रेसको दुर्गति हुनेवाला छ।
त्यो त निर्णय गर्नु पर्यो नि त, त्यो निर्णय त भएको छैन नि त, निर्णय त भएको छैन। तपाईँहरूको बैठक लम्बिँदो छ, महामन्त्रीहरूले चाहिँ नयाँ नेतृत्व बिना नजाने भन्नुभएको छ। नयाँ नेतृत्व आउनको लागि एउटा अप्सन बाँकी छ, तर त्यो अप्सनले कति काम गर्छ भन्ने कुराहरू हामीले देखिरहेछौँ, त्यो तयारी गर्नुपर्नेछ। तपाईँले भने जस्तै पार्टीप्रतिको विश्वास, जुन एउटा त्यो गढेर रहेको विश्वास पनि क्षति हुन नदिनको लागि गर्नुपर्ने केही छ, तर त्यो गरोस् भन्ने अब शुभेच्छा हो, तर पार्टीले गरिरहेको छैन,
हो, नगरेको कारणले प्रश्न छ, प्रश्न छ, हामी प्रश्न गरिरहन्छौँ।
प्रश्न छ।
र कुरा के हो भने उहाँहरूले पनि के बुझ्न जरुरी छ भने समयक्रमको चक्रमा इतिहासदेखि नै राजनीतिक दलहरू पनि परिवर्तित भएका छन्, दलको नेतृत्व पनि परिवर्तन भएका छन्। आज उहाँहरू बसेको कुर्सीमा हिजो कोही थियो र आज उहाँहरू बसिरहेको कुर्सीमा भोलि कोही आउनेछ।
कोही थियो, कोही हुनेछ,
यो कुरा क्लियर कुरा छ। नत्र विधिको शासनको गफ किन गर्नु पर्यो त?
क्लियर कुरा छ।
प्रक्रियाको गफ किन गरेको होइन? ल भन्नुहोस् त, जब तपाईँ विधि र प्रक्रियाको कुरा गर्नुहुन्छ, ल भनौँ न तपाईँ आफै पनि एउटा कन्ट्र्याक्टले यहाँ बस्नुभएको छ नि, एउटा विधिले तपाईँको कन्ट्र्याक्ट सकिरहेको दिन यो अन्तर्वार्ता लिने मान्छे दोस्रो आउँछ।
अर्को आउँछ,
यति कुरा पनि बुझिएन भने यसमा के व्याख्या गर्ने?
के व्याख्या गर्ने?
त्यो उहाँहरू जहाँ बस्नुभएको छ त्यहाँ हामी जान्छौँ भोलि, त्यो क्लियर कुरा छ। किनकि अस्ति केपी ओली बालुवाटार हुनुहुन्थ्यो, अहिले सुशीला कार्कीले केपी ओलीलाई चिया खुवाइराख्नु भएको छ, अस्ति केपी ओलीले खुवाउनुहुन्थ्यो।
खुवाउनुहुन्थ्यो।
हाम्रो समाजमा अलिकति स्मृति कमजोर भयो, विज्ञानलाई मान्ने चेतना कमजोर भयो।
आन्तरिक लोकतन्त्र पार्टीहरूमा एकदमै छेदविच्छेद भयो होइन?
अनि यो मानेमा चाहिँ हामी काङ्ग्रेसीहरू गर्व गर्न लायक छौँ। हामीले हाम्रा धारणाहरू, हाम्रा चेतनाहरू, हाम्रा विचारहरू विभिन्न फोरमहरू मार्फत राख्न, छलफल गर्न, नेतृत्वलाई प्रश्न उठाउन, त्यहीँबाट जागृत भएर आउन चाहिँ हामी कहाँ चाहिँ छुट्छ।
त्यो प्रश्न उठाउन त छुट्छ होइन?
We are the true democrats. हामी त्यो भ्यालुलाई रेस्पेक्ट गर्छौँ र लिडरले पनि रेस्पेक्ट गर्छ।
होइन, त्यो
मैले यो बोले बापत मैले अस्ति एकजना काङ्ग्रेसको पूर्व मन्त्री केन्द्रीय सदस्य हामीले, मैले नाम त अहिले भनिनँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो गिरिजाबाबुको बेलामा उहाँले गिरिजाबाबुका प्रेस सल्लाहकार र छोरीसहित राखेर गिरिजाबाबुमाथि तिखो टिप्पणी प्रहारै गर्नुभएछ। तर त्यसको केही समयपछि निर्वाचन हुने भएछ र गिरिजाबाबुले उहाँलाई बोलाएर भन्नुभयो कि तिमी चुनाव लड, तिमी जित्छौ र तिमी आएर मन्त्री पनि बन्नुपर्छ भन्नुभयो। गिरिजाबाबुले चाहिँ स्रोत साधनको सहयोग, टिकट दिएर पठाएर सांसद जिताएर लिएर आउनुभयो। पार्टी त यस्तो पनि हो नि, हामीसँग त
तुलनात्मक रूपमा भित्र त्यो नेतृत्वको विरोध गर्नु, त्यो आफ्ना कुराहरू खुलेर राख्न सक्नु, राख्नु, फेरि त्यसैलाई इगो बनाएर वैमनस्यता सृजना नहुनु एउटा सुन्दर पाटो होला होइन। तर त्यो आवाज सुनिने ठाउँमा पुग्नु, रूपान्तरण हुनु, बदलाव हुनु पनि त लोकतन्त्रको अर्को पाटो होला नि।
हो हो हो, त्यो ठिक हो, त्यसमा हाम्रो कमजोरी छ। जो हामी बहुसङ्ख्यक युवाहरू यसभित्र लागिरहेका छौँ, हामीले हाम्रो उपस्थिति बलियो गराउन जसरी सक्नु पर्थ्यो, जुन चेतनाको गहिराइबाट डेमोक्रेसीको विमर्श वा डेमोक्रेसीको फ्युचरको विमर्श जसरी गरिनु पर्थ्यो, त्योभन्दा अलि बढी नेतामुखी, अलिकति बढी वरिपरि मुखी भएको अवस्था चाहिँ त्यो अब तपाईँहरू आफैले भनिराख्नु भएको छ, त्यो सत्य हो।
तपाईँ त आउँदो चुनावमा एक हिसाबले प्रत्यक्षबाट दावा गर्ने व्यक्ति पनि हो, दावेदारी गर्ने पनि गरिराख्नु भएको छ होइन।
हो, गरिरहेको छु। हजुर,
हामी अन्तमा छौँ, हामी यही सेरोफेरोमै रह्यौँ होइन। अब तपाईँले अभियान चलाउनु भयो, अभियानमा तपाईँले भने जस्तै एक हिसाबले त्यो एउटा जति चाहिन्थ्यो त्योभन्दा पनि बढी तपाईँले अभूतपूर्व सहभागिता भन्नुभयो होइन।
हो।
कहाँ कहाँबाट कसरी त्यो सहभागिता भयो, केन्द्रीय कमिटीले सुनेन, दुई दुईचोटि चाहिँ अब त्यो पेस भयो, त्यसमा छलफल भयो, के भयो, आखिर त्यो पनि भएन होइन, नियमित भयो। अब अन्तिम बिन्दु फेरि त्यही हो, अन्तिम बिन्दु फेरि त्यही हो। यदि त्यसलाई नै टार्न खोज्यो भने के हुन्छ? त्यसको लागि तपाईँले त्यो हस्ताक्षर जम्मा गर्नेहरू तपाईँले अब त्यसको लागि कसरी तयार हुनुहुन्छ?
अनि त्यसमा त सिम्पल, अस्ति हामीले फेरि यसमा छलफल गरेका छौँ, अस्ति फेरि पार्टीलाई स्मृति पत्र पनि बुझायौँ, महामन्त्रीहरूलाई राखेर पनि भन्यौँ, महामन्त्रीहरूसँग पार्टीको कार्यवाहक सभापतिसँग हाम्रो टिम, हाम्रो नेताहरू, अगुवाहरू चाहिँ निरन्तर वार्ता र छलफलमै हुनुहुन्छ र यसमा सकेसम्म त्योबाट भए पनि यसमा परिवर्तनको काम गरौँ भन्ने प्रक्रिया चलिरहेको छ। तर आज यति बेला जति बेला म तपाईँसँग छलफल गरिरहेको छु, यही हुन्छ यस्तै हुन्छ भन्ने अवस्था चाहिँ छैन।
चलिरहेको बैठकले कम्तीमा त्योबाट एउटा निकास दियोस् भन्ने हो, त्यो
हाम्रो अपेक्षा त्यो हो, तर अपेक्षा अनुसार त सबै भइरहेको त छैन।
भइरहेको छैन।
हाम्रो अपेक्षा अनुसार हुन्थ्यो भने त अहिले अधिवेशनै भइसक्नु पर्थ्यो।
अधिवेशनको त भइसक्नु पर्थ्यो, नभए भने तयारी हुन्थ्यो, के हुन्थ्यो, काम हुन्थ्यो होइन।
हो हो,
कम्तीमा एउटा जागरण, नयाँ उत्साह हुन्थ्यो। अमृतजी, हुन्छ, कङ्ग्रेसभित्रको एउटा अन्यल होइन, ठुलो पार्टी, मुलुकलाई धेरै लामो समय एक हिसाबले नेतृत्वमा रहेर काम गरिरहेको पार्टी होइन, उसको आफ्नो एउटा जग आफैसँग छ, एउटा इतिहास छ होइन। त्यसप्रतिको त्यो तपाईँले भने जस्तै विश्वासमा क्षयीकरण नहुनको लागि तपाईँहरू जस्ता युवा पङ्क्ति जसलाई भनौँ न तपाईँहरूले जसरी अभियान चलाइराख्नु भएको छ त्यसको लागि अब हामी शुभेच्छा व्यक्त गर्छौँ। समय उपलब्ध गराउनु आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो यङ जेनेरेसन्सको जुन आवाजहरू राख्ने मौका दिइराख्नु भएको छ, thank you so much.
हस् हस्। दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भ, यही सेरोफेरो निर्वाचनको तयारी, यिनी पछिल्लो राजनैतिक परिदृश्य, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अमृत ज्ञवाली। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।